ल ल ल ल ल, बस बस।
सर्वसुगन्धिसुलेपितलिङ्गं बुद्धिवर्धनकारणलिङ्गं सिद्धसुरासुरवन्दितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं, तत्प्रणमामि सदा शिवलिङ्गम्। माता गौरी पार्वती पिता महादेवा। ॐ जय जगदीश हरे स्वामी, जय जगदीश हरे। वात जनों के संकट, दास जनों के संकट क्षण में दूर करे। ॐ जय जगदीश हरे। जो ध्यावे फल पावे, दुख विनसे मन का, स्वामी दुख।
र आज तपाईँहरूको जुन एउटा यहाँनिर पूजा, विश्वकर्मा पूजा सम्पन्न भइरहेको छ है, खास चाहिँ अब क्यालेन्डरले त अब हिजो नै थियो र आज तपाईँहरूले जुन यहाँनिर सम्पन्न गर्नु भइरहेको छ, यो कसले गरेको, कसरी गरियो, एउटा अलिकति जानकारी हामीलाई दिनुहोस्।
विगत सालमा त हाम्रो यो विश्वकर्मा पूजा 17 तारिकै मनाउँदै आइरहेको थियौँ र हाम्रो तिथि अनुसार हाम्रो यस जुन शरद नेपाली क्यालेन्डर अनुसार चाहिँ हामीलाई जहिले पनि 1 गते, हाम्रो असोज 1 गते पर्न गएकोले यसपालि चाहिँ 1 गते हाम्रो चाहिँ 18 तारिक पर्न गएको छ र कति तिथि अनुसार चाहिँ हाम्रो पूजा अर्चनामा अलिक बाधा हुने गरेकोले चाहिँ हामीले 18 तारिक मनाएको।
र यहाँनिर जुन तपाईँहरूले अर्गनाइजिङ कमिटी तपाईँहरू कसले गर्नुभएको यहाँनिर?
यहाँ विशेष गरेर हामी सम्पूर्ण हाम्रो मङ्पू चालक वर्गकै हामी यहाँ सहमति छ र यसको एउटा जिम्मेवारी चाहिँ हामीले रम्बी एउटा ड्राइभर एसोसिएसनलाई चाहिँ हामीले जिम्मा दिएका हौँ र यहाँको भाइहरूले सम्पूर्ण रूपमा खटेर यहाँको एउटा यो कार्यलाई हामीले कार्यलाई निभाइदिएकोमा उहाँहरूलाई म अग्रिम अघिबाटै म उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु।
र यहाँनिर जुन पूजा यसरी है वर्षैपिच्छे विश्वकर्मा पूजाहरू गरिन्छ र यसकै पूजाको सिलसिलामा तपाईँहरूले यसको सन्देशहरू के कसो दिनुहुन्छ? अरू पनि है यङ ड्राइभरहरू छ, उताउलो गर्ने कति के छ है, तपाईँहरू सायदै यसलाई त एउटा सुरक्षाको हिसाबले नै हेर्नुहुन्छ होला नि कि आफूले आफ्नो चलाउने वाहनहरू है सुरक्षित होस्। र तपाईँहरू यो नयाँ जुन अब यङ जेनेरेसनको चालकहरू छ, तपाईँहरू के कसो उपदेशहरू है सन्देशहरू दिनुहुन्छ यही पूजा मार्फत?
विशेष म यही हाम्रो ड्राइभर चालक सङ्गठनको एउटा पक्षबाट म प्रेसिडेन्टको हैसियतमा उहाँहरूलाई म सम्पूर्ण चालक दाजुभाइहरूलाई चाहिँ म यो भन्न चाहन्छु, किनभने हाम्रो विशेष गरेर यो भेहिकल एक्ट अनुसार यहाँ अहिले इन्डियामा प्राय प्राय एक्सिडेन्ट हुने गर्छ र यो मद मदिरादेखि लिएर हाम्रो ड्रग्सहरूदेखि लिएर ओभर स्पिडहरूदेखि लिएर धेरैमा हाम्रो यो एक्सिडेन्ट भएर हाम्रो नागरिकहरू हाम्रो आज खतरामा परिरहेका छन्। यो सन्देश हामीले हर सालमा हामीले एउटा अवेरनेस प्रोग्राम हामीले ड्राइभरहरूलाई सचेत गराउनलाई चाहिँ हामीले गरिरहेका छौँ र हामीले सकेभर चाहिँ हामीले जुन एउटा एक्सिडेन्टको जुन घटनाहरू भइरहेछ, त्यो घटनाहरू चाहिँ हामीले चाहिँ कम होस् भनेर हामीले सचेतना कार्यक्रम चाहिँ प्रायः चाहिँ हामीले गरिरहेका छौँ।
र यो पूजाकै कार्यक्रमबिच तपाईँहरूको अन्य कार्यक्रमहरू के छ होला यही पूजामा?
विशेष हाम्रो यो कार्यक्रम चाहिँ अब हाम्रो ड्राइभरको वेलफेयर भएको हैसियतले चाहिँ किन वेलफेयर राखिएको भन्दा चाहिँ वेलफेयरले चाहिँ हामीले धेरै अब हामीले आउने जेनेरेसनलाई, हाम्रो आउने स्टुडेन्टहरू जो एउटा पढ्नुमा सक्षम छन् है, जो एउटा समाजमा खटिरहेका व्यक्तिहरू छन्, जो समाजलाई एउटा केही दिने, एउटा मङ्पुलाई केही दिने उहाँ।